ओ खाने यस्तो उसलाई चाहिँ मन पर्दैन आलुको मोमो कि खाँदिनँ भन्दैछ। बस्नु न खाउँ भनेको मन पर्दैन अरे। अन्त चाहिँ हामी खाने है, हामी बनाउने, यो मान्छेले हेर्ने है है। सो अहिले चाहिँ अब दमपाई हुँदैछ मोमो।
सादा।
सो गाइस चाहिँ अलिक दिन त्यस्तो भइरहेको छ फिलहाल है, पानी परेर एकदम जाडो दिन भइरहेको छ है चढेपट्टि है। यहाँतिर चाहिँ फिलहाल मान्छे छैन पनि है, सब स्कुलले गर्दा माथि गइरहेको छ बस्नु बजारतिर है। सो फिलहाल यस्तो छ आजको दिन चाहिँ है। यहाँ साथीहरूले घर बहाल्दैछ यहाँनिर है। सो गाइस सबैजना नमस्ते अनि welcome back to my new episode र न्यू ब्लग। सबैजनालाई welcome छ फेरि पनि एकै ब्लगमा है। सो के छ आजको दिन त देखाइसकेको छु है, एकदम जाडो जाडो वेदर छ है, पानी परेर बिहानदेखिको है, बिहानभन्दा पनि राति बिहान पाखा 2-3 बजीदेखि पानी परेको है। अनि दिन त्यस्तो भएछ सनी एम
के बोले भाइ?
एकदम पानी परेर जाडो जाडो भएछ है। सो आजको दिन त्यस्तै सानोतिनो भ्लग लिएर आएको छु है। सो हाम्रो गार्डन त फिलहाल यस्तो छ है, यहाँ मजा मजाको फुलहरू फुलिदिइरहेको छ फिलहाल आज चाहिँ। यहाँनिर पानीले भिजेको कस्तो मजाइरहेको छ यहाँनिर हल्का यहाँनिर यस्तो छ है। सो गाइस हेर्दै गर्नुहोस् है, आजको सानोतिनो यस्तो भ्लग लिएर आएको छु है, हेर्दै गर्नुहोस् आशा राख्नेछु है। सो यस्तो ट्युन है, अन्त त्यो नयाँ छ भने please like and share subscribe गर्नु नभुलिनुहोस् है। आज यस्तो हल्का फुल्का है सानो है, हेर्दै गर्नु होला है। त्यो हाम्रो जिरेनियम है मजाको फुलिरहेको छ है, यहीँ जिरेनियम कलेक्सन। यहाँ चाहिँ चिया गरम हुँदैछ अनि यहाँनिर आलु पकाउँदैछु है। सो यहाँनिर चिया खाइ हुँदैछ है यहीँ। सो गाइस आजको वेदर त्यस्तो छ। अनि हामी चाहिँ प्लान गर्छ है आलुको मोमो खाने भनेर। सो गाइस यहाँ चाहिँ मैले आलु एकदम बजाइसकेको छु है, अनि त्यसलाई अब छिल्नुपर्ने हुन्छ है। सो यसलाई मैले छिलेको छुइनँ, यहाँनिर निकालिसकेको छु है, एकदम पाकेर रेडी भइसकेको छ। यसलाई चाहिँ अब छिल्नुपर्ने हुन्छ। अनि यहाँनिर आँटा एकदम यो चाहिँ रासिनको आँटा एकदम दामी पाक्छ योपालि चाहिँ सेतो भड्क्यो है। अनि हामी चाहिँ मोमो यही रासिनको आँटा खान्छ है, यसकै खानु राम्रो भयो भने त्यसकै खाने। सो गाइस हेर्दै गर्नुहोस्, तपाईँहरूलाई म प्रोसेस देखाउने छु है आलुको मोमोको है। सो आजको यस्तै पानी झरीमा है सानोतिनो यस्तो भ्लग हुन्छ आज है। सो गाइस हेर्दै गर्नुहोस् होला है। भ्लग पनि के भन्नु कोही कहिले काहीँ बेला हुँदैन मेरो चाहिँ है, कहिले काहीँ चाहिँ हुन्छ, तर कन्टिन्यू गर्ने ट्राई चाहिँ गर्नेछु, किनकि मलाई आजकल भ्लग गर्नु अलिकति अल्छी अल्छी लाग्दैन नि त होइन, भ्युज चाहिँ हुँदैन हो, त्यसले गर्दा तर ट्राई गर्नेछु है कन्टिन्यू गर्ने। सो यहाँनिर पानी ठुलो अहिले पनि पानी पर्दैछ, यहाँनिर पानी पर्दैछ है, जाडो वेदर छ। अन्त तातो मोमो खाने आलुको है, मिर्ची मोमो खाने। यहाँ पार्टनरै आएको छ पिटर, पिटर खाने मोमो खाने छिर्याउ न पिटर, के गरेर घरबाट के गरेर आएको?
तिमीले के काम गर्छ अरे?
लाइटर दिएर आएको। हेलो भन्नु न अन्त, हेलो साथीहरू भन्नु न, हेलो गाइस भनिदियो अन्त है।
हेलो साथीहरू,
सबैजना ठिकै छ होला भन्नु न।
सबै ठिक छ होला।
अनि है यो मान्छे चाहिँ मेरो कुखुरा मार्ने किलर है, पिटर है लागेको छ मान्छे त्यो। गाइस हेर्दै गर्नुहोस्, गर्दै गर्नुहोस् है, त्यस्तो ट्युन है। अब प्रोसेस सुरु गर्छु हौ, प्रोसेस सुरु गर्छु। गाइस हेर्दै गर्नुहोस् ल। यहाँ चाहिँ हाम्रो किमा रेडी भइसकेको छ है आलुको। अनि यहाँ चाहिँ म अब आँटा मुछ्नु लागेको है। यहाँनिर अब यहाँनिर चाहिँ मैले अचारको लागि चाहिँ एकदम खोर्सानी फ्राई गरेको छु है। अनि यहाँनिर छ तिल है, अझ चाहिँ यो तिल र खोर्सानी फ्राईको है अचार बनाएको छु। अन्त यहाँनिर आइसकेको छ मेरो पार्टनर है दिपङ्कर, डल्लो गर्नु सघाइदिनुहोस् मलाई। अनि बाहिर छ पिटरु, पिटु दा है, यहाँ छिटो हेलो गर्दै छिटो हेलो गर्दैछ यहाँनिर। यो मान्छेले पनि काम जस्तो गर्छ नि त आएर। यहाँनिर चाहिँ उसलाई म हेर्दै डल्ला गर्दैछ। ओ खाने यस्तो उसलाई चाहिँ मन पर्दैन आलुको मोमो कि खाँदिनँ भन्दैछ। बस्नु न खाउँ भनेको मन पर्दैन अरे। अन्त चाहिँ हामी खाने है, हामी बनाउने, यो मान्छेले हेर्ने है है। सो गाइस हेर्दै गर्नुहोस् होला है।
यहाँ चाहिँ दुई नम्बर यो डल्ला गर्दैछ कि म चाहिँ अब मुसिना भन्दैछ, हाम्रो यो भएन डल्लो भएन अरे हो। यो मान्छेले कम्प्लेन गर्दैछ। किन पिटर आम्बो मालाउजा खाइदिएको, मालाउजा खाएको खोइ न हामीले चाहिँ मालाउजा दिएको अन्त। ए मान्छे यस्तो नि त हो, कप्टी नकप्टी एक्लै खाएको हेर न।
छैन नि त हौ, पैसा छैन मेरोमा।
ऊ हेर न एक्लै खायो, एक्लै खायो एक्लै।
पैसा भए किन्नु
यहाँ हामी डल्ला गर्छ। पिटर आऊ न,
मेरोमा डल्ली डल्ली
एको नाच्दैन मेरोमा डल्लो डल्लो। पिटर छिटो न, छिटो नाच्छ नि एकपल्ट। एउटा मिठो गीत गाउँछ लु, तिमीलाई कुन चाहिँ गीत आउँछ लु छिटो। लु I'm ready हुँदैछ पिटर, रेडी हुँदैछ यहाँनिर। छिटो न एउटा मिठो गीत गाउँदै एउटा त्यो आइगयो, छिटो गाउ न। मेरो माया के हो, के हो, के पो गीत पो तिमीलाई अघि होइन, मेरो माया गाला रातै भन्ने हो।
डल्ली डल्ली।
कुन चाहिँ हो भन छिटो, कुन चाहिँ गीत हो? गाउनु भाइ, गीत गाउनु मिठो भयो। छिटो एउटा, छिटो न, छिटो पिटर, दामी गीत गाउनु एउटा मिठो, पक्रेको यादमा एउटा मिठो गीत गाउ छिटो छिटो न, दिपनाको यादमा। त्यो सिगरेट किन्यौ?
कटाएको
सिगरेट खाउँ भनेको कस्तो नकिनेको अन्त है। यो मान्छे चाहिँ प्र्याङ्क गर्दै भयो कि आज भएन नि, सिगरेटै ल्याएर नि त। एक दिन यो मान्छेले प्र्याङ्क गर्छु म। पिटर गफ गर्दैन न त्यसो मेरो भ्युवर्ससँग छिटो न, गफ गर्दैन। यो मान्छे चाहिँ गुड फ्राइडेमा चाहिँ खोला जाने अरे हो। गुड फ्राइडे तपाईँको बिहा परिसक्यो है, योपालि गुड फ्राइडे बिहा परिसक्यो है। यो चाहिँ सबै रेडी गरेर चाहिँ हामी चाहिँ आँटा डल्लो गरेर फिलहाल हो। पानी अझै पोर्नु रहेको छैन है, पानी अझै पोर्दैछ। अब चाहिँ सुरु गर्नु लागेको मोमो न यहाँनिर टक्कै खिमा है। अनि यो मान्छेले बिहान सकाउँदैछ। एकदम चुलामा पकाएर खाने हामी चाहिँ, चुलामा पकाएको एकदम बालिरहेको छ हामीले है। सुका सेक्दै छु तपाईँहरूलाई देखाउने छु बनाएको है एक दुईवटा है। यहीँ मिलेका ती आँखाहरू छन्, हेरिरहँ बनाउँछ झन्। टक्क यसरी हालेर होइन त्यसरी बढाउनुपर्छ। आलुको चाहिँ डल्लो नै हामी चाहिँ मोमो थियो, अन्त डल्लो नै बनाउँदैछ। टक्कै यत्रो भयो है। ओ ठुलो, ओ ठुलो बेला हेर, ओ यस्तो हाल न, यस्तो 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 हाल न। हेर्नु यो मान्छेलाई ठुलो भयो बेल्ने। हतपत्ती आलुको मोमो खानु मान्दैन साथीले चाहिँ है, मन पर्दैन। तर मेरो चाहिँ आलु फेभरेट हो, मलाई मनपर्छ आलु होइन। अलिकति ज्यादा हुँदैछ आलु, निक्लिँदैछ माथिबाट टाउकोबाट, मुख से निकल रहे। पिटर, पिटरसँग हिन्दी बोल्छ हेर ल, यहीँ बोल्छ हिन्दी पिटर। पिटर इधर आओ न, क्या लेके आया मासु?
मासु
हिंदी में बात करो ना, मुझे नहीं पढ़ना आता, हिंदी में बात करो तो।
मासु
ल कैसे हो तुम, कैसे हो तुम? हाँ यहाँ आओ ना, इधर इधर आओ ना, इधर इधर बैठो।
किरा छैन, किरा बस्ने।
हाँ इधर बैठो ना, इधर उधर से जाके पीरा लेके आओ ना तो उधर। मान्छे खतरा बोल्छ हिन्दी। सो यहाँनिर चाहिँ बनाएको हुन्छ हामीलाई किराङ हो, यसरी बनाउनुपर्छ आलुको मोमो चाहिँ डल्लो डल्लो बनाएर हो, स्वादिष्ट हुन्छ। पिटर भित्र आउनु हौ। सो अहिले चाहिँ हाम्रो एक मक्रो चाहिँ बनिसकेको छ। अलिकति राम्रोसँगले मुजा चाहिँ भएन है, अलिकति सबै टाउकोहरूबाट चाहिँ टाउको चाहिँ आ गर्ने भएछ यहाँनिर है। यहाँनिर हुन्छ, यो मान्छेले बेलेक बेलेक छ, मैले बनाएको बनाएको छु यहाँनिर है। आज डल्लो चाहिँ हेभी छ है। सो अहिले हेर्दै गर्नुहोस्, दिपङ्करले एक नजर हेरिदिइहाल्नु यहाँनिर। यहाँ चाहिँ हाम्रो चुल्हामा पाक्दैछ। अनि हाम्रो सायद फर्स्ट मक्रो चाहिँ पाक्यो होला भनेर यहाँ हेर्नु आएको छु है। यहाँ मुनिको चाहिँ पाक्यो होला है, यहाँनिर के अघि हालेको यस पाकेछ यो है। यता लान्छु, यहाँनिर पाक्दैछ मजाले। फाइनली हामीले बनाइसक्यो मोमो चाहिँ है। यहाँ किमा शेष लास्ट यो साथीले बनाएको थिएँ, यस्तो लुक छ है। फिनिस भयो। अहिले त लास्टमा चाहिँ उरामो भएर बनाएको है, लास्टको डोज चाहिँ यहाँनिर। अब चाहिँ खानुपर्छ मजाले है। सो गाइस फाइनली हाम्रो मोमो रेडी भइसक्यो है। यति आँटाको भएर अलिक कालो कालो देख्दैछ है। अनि यहाँ सुप उम्रिँदैछ यहाँनिर है। यहीँ हुन्छ, अब चाहिँ खाने हो ड्याङ किड्याङ। सो तपाईँहरूले पनि देखाउने छु खाएको है, इन्जोय गरिदिनुहोस् होला है। यहाँनिर आलुको मोमो कतिको टेस्टी चाहिँ हुँदैछ भनेर है। यो चाहिँ मेरो हो है। सो यहाँनिर फाइनली कम्ती छ मम्मी। अब चाहिँ तपाईँहरू टेस्ट गरेर भन्नेछु कस्तो छ भनेर है। सो अहिले चाहिँ अब दङकाइ हुँदैछ मोमो।
सादा लम्बडा बनाएको हुन्थ्यो।
सातोमा हुँदै बन्टी खान्छ है।
सादा लम्बडा चाहिँ हरियो खोर्सानी थियो होइन।
यतिको मोमो चाहिँ दामी नै भएको रहेछ है। हल्का अचार पनि ठिकैको मिठो मिठो भएछ है, तिलको भएर होला सायद होइन। अन्त यहाँनिर त मजाले खाइ हुँदैछ होइन। तपाईँ हेर्दै गर्नुहोस् होइन, तपाईँलाई मुखमा पानी पानी भइसक्यो होला है। हेभी हेभी टेस्टी भएको छ मोमो। अन्त आजको भ्लग पनि यतिमा एन्ड गर्न चाहन्छु है। अन्त तपाईँ त्यो नयाँ छ भने please like and share subscribe गर्न नभुलिनुहोस् है।
त्यो भैँसीको मासु ल्याएर खानु।
त्यो तपाईँ फेसबुक पेजमा हेर्नुहुँदैछ भने फेसबुक पेज पनि फलो गर्नुहोस् है। सो यति भन्दै आजको भ्लग पनि यतिमा एन्ड गर्न चाहन्छु है।